पूर्व प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जोशमा आएर होस नगुमाउनु। बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, बालेन शाहले सोच विचार गरेर देश चलाउनु पर्छ र एकै दिनमा देशको सबै कुराहरू परिवर्तन हुँदैन, त्यसकारण त्यो बिस्तारै हुन्छ। एकै दिनमा देशको कायापलट गर्छु भनेर जुन बालेन शाह हिँडिरहेका छन् त्यो उनको कदम र उनको चाल त्यही तरिकाले अघि बढ्यो भने देश निकै ठुलो दुर्घटनामा पर्छ र नेपाली जनताले दुःख भोग्छन् भनेर पूर्व प्रधानमन्त्री सुशीला कार्कीले आज भनेकी छिन्। बालेन शाहको जुन गतिविधि छ र जुन क्रियाकलापहरू छ त्यो हेर्दाखेरि देश निकै ठुलो दुर्घटनामा जान आँटेको छ जस्तो मलाई लाग्छ भनेर सुशीला कार्कीले बताएकी छिन्। बालेन सरकार जोशमा आएर होस गुमाउनु हुँदैन र बालेन सरकार स्वयंता साथ बिस्तारै सबै कुराहरू सुधार गर्दै लानुपर्छ। तर बालेन सरकारको कार्यशैली हेर्दाखेरि उनी एकै दिनमा नेपालको सबै कुराहरू परिवर्तन गर्छु भने जस्तै उनको व्यवहार देखिन्छ र कुनै पनि कुराहरू र कुनै पनि क्षेत्र र कुनै पनि नीति नियम कानुनहरू विधि पद्धतिहरू र नेपालका सबै कुराहरू एकै दिनमा परिवर्तन हुँदैन। त्यो कुराहरू बिस्तारै परिवर्तन हुन्छ र जुनसुकै कुराहरू पनि बिस्तारै बढ्दै जाने हो। एकैचोटि टुप्पोमा पुगेका कुराहरू त्यो टुप्पोमा पुगेका कुराहरू छिटै झर्छ र छिटै भाँचिन्छ। त्यस्तै तरिकाले बालेन शाह हिँडेको जस्तो देखिन्छ र म बालेन शाहलाई सुझाव दिन चाहन्छु कि बालेन शाह धैर्यता साथ, इमान्दारी साथ र धेरै धीरजका साथ काम गर्दै बिस्तारै अघि सबै कुराहरू सुधार गर्न आवश्यक छ। नत्र भने फेददेखि पलाएकाहरू जसरी दर हुन्छन् त्यसरी बालेन शाह दर हुन सक्दैनन्। टुप्पाबाट पलाएको बालेन शाह भाँचिएर भुइँमै झर्छन् र बालेन शाहको भविष्य र बालेन शाहको सरकार तुरुन्तै ढल्न सक्छ बालेन शाहको छिटो रफ्तारले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि म सचेत गराउन चाहन्छु कि बालेन शाहलाई र चेतावनी दिनु चाहन्छु कि बालेन शाह जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ हतारमा आएर कुनै पनि कामहरू नगर्नु र सबै कुराहरू धीरज र स्वयंता साथ अघि बढाउनु भनेर पूर्व प्रधानमन्त्री सुशीला कार्कीले बताएकी छिन्। अहिले जुन बालेन शाहले जुन अध्यादेश मार्फत ल्याएका कानुनहरू छ त्यो हतार र छिटो भएको र कानुन र विधि र संविधान सम्मत नभएको, त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले त्यो कुराहरू रोकिदिएको जस्तो पनि सुशीला कार्कीले बताएकी छिन्। र सुशीला कार्की अहिले पुरानै दलको सिस्टममा र पुरानै दलको कार्यशैली र बोली वचन र त्यो बाटोमा हिँडेको जस्तो देखिन्छ र बालेन सरकारलाई साथ र मद्दत र सहयोग गर्नु त परै जाओस्, तर बालेन सरकारको अहिले विरोध गर्दै हिँडेकी छिन् र बालेन सरकारलाई सिकाउँदै बुझाउँदै अगाडि बढ्नु त कता हो कता, तर बालेन शाहको विरोध गर्दै पुरानो शैलीका पार्टी र पुरानो शैलीका नेताको बाटोमा अहिले पूर्व प्रधानमन्त्री सुशीला कार्की हिँडेकी छिन्। र अहिले सर्वोच्च अदालतका कायम कामुक प्रधान न्यायाधीश सपना प्रधान मल्लको साथ पनि उनले दिएकी छिन्। सपना प्रधान मल्लले जे गरिन् ठिक गरिन् भनेर उनले मद्दत गरिरहेकी छिन् अथवा समर्थन गरिरहेकी छिन्, ताकि अहिले प्रधान न्यायाधीश जो कायम कामुक प्रधान न्यायाधीश जो सपना प्रधान मल्ल हुनुहुन्छ जनताको हित र जनताको अधिकार र जनताको भलाइको हित विपरीत र नेपालका व्यापारीहरू र सरकारको अथवा देशको हित विपरीत अहिले आदेश दिँदै गइरहेको छ। र यो हेर्दाखेरि सर्वोच्च अदालत पनि पुरानै दलहरूको आदेश र पुरानो दलहरूकै नीति नियम र पुरानै दलहरूको इसारामा सर्वोच्च अदालतका न्यायाधीशहरू चलेको र हिँडेको देखिन्छ र त्यही अनुसार आदेश दिएको देखिन्छ। किनभने जति पनि बालेन सरकारले जनताको हित र देशको हित र जुन कानुनहरू अध्यादेश मार्फत ल्याइरहेको छ त्यो कानुनहरू अहिले सर्वोच्च अदालतले रोकिदिएको अवस्था देखिन्छ। र अहिले नेपाली व्यापारी र नेपालका जनताहरूको हित र अधिकारमा जुन बालेन सरकारले नेपाल भारत बोर्डरमा पनि निकै राम्रो नीति नियम लागू गरेको थियो र कानुन बनाएको थियो र कडाइ गरेको थियो, त्यसमा पनि सर्वोच्च अदालतले हस्तक्षेप गरेको छ र सर्वोच्च अदालतले हस्तक्षेप गरेसँगै नेपाली व्यापारीहरू खुसी हुनुका साथै दुखित भएका छन् र भारतीय व्यापारीहरू खुसी भएका छन्। र जति पनि नेपालमा सरकारी कर्मचारीहरू, विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू र निजामती कर्मचारी, सुकुम्बासी अथवा विभिन्न घटनाहरू र विभिन्न विषय मुद्दाहरूमा जुन बालेन सरकारले अघि बढाइरहेका थिए र असल र राम्रो तरिकाले व्यवस्थापन गर्नु र राम्रो बनाउनुको निम्ति जुन अध्यादेश र जुन नीति नियमहरू बनाएका थिए सबैमा अहिले सर्वोच्च अदालतले रोक लगाइदिएको अवस्था छ र यो रोक लगाइदिएको छ सर्वोच्च अदालतले। र सर्वोच्च अदालतको यो कदम हेर्दाखेरि अथवा यो कदम सर्वोच्चको देखिँदाखेरि सर्वोच्च पनि काङ्ग्रेस र एमालेकै न्यायाधीश छन् जस्तो देखिएको छ। र सुशीला कार्की पनि पहिला काङ्ग्रेसका थिए र अहिलेका कायम कामुक प्रधान न्यायाधीश सपना मल्ल पनि पहिला एमालेका व्यक्ति थिए। त्यस कारणले गर्दाखेरि उनी पनि काङ्ग्रेसकै बाटो र एमालेकै बाटोमा हिँडेका छन् र अहिलेको नयाँ सरकार र बहुमतको सरकारलाई अहिले बाधा दिइरहेका छन्। र सुशीला कार्कीले त आज सिधै चेतावनीपूर्वक दिएकी छिन्, सोच विचार नगरी बालेन शाह छिटो र बालेन शाह एकै दिनमा कायापलट गर्छु भन्ने बालेन शाहको कार्यशैली यस्तै तरिकाले हिँड्यो भने बालेन सरकार पनि ढल्न सक्ने छन् भनेर पूर्व प्रधान सुशीला कार्कीले बताएकी छिन्।